हेलो नमस्ते, welcome छ विपुल अफिसियल युट्युबमा।
हेलो नमस्ते।
आज हेर्नुहोस् त, हामी सबै खान नपाएर मर्न जस्तो देखिरहेको छ है। घरमै छौँ हामी यति बेला होइन। आज पानी पनि परिरहेको छ, हामी फ्रेसै भइरहेको छैन क्या होइन। अब हेर्नुहोस् त, हामी अब एकछिन फ्रेस भएर कतै जानेवाला छौँ होइन।
एकछिन फ्रेस हुन्छ।
अहिले यस्तो देखिरहनु भएको छ होइन, नराम्रै सधैँ तपाईँहरूले चाहिँ हामीलाई एकदम नराम्रै देख्यो भन्नुहुन्छ होइन।
अलि एकछिनमा हामी गोरो चमक
अब आजको यस्तो गेटअप हुनेवाला छ हाम्रो होइन।
कस्तो हुने होला छ, हेरेर आत्तिसक्यो म त, कस्तो चाहिँ हुने रहेछ भन्ने भयो।
फेरि कस्तो हुनेवाला छ दिदी?
पुरा डेन्जर।
एकदम। अब हामी बाहिर निस्किनेवाला छौँ। आज चाहिँ हामी बर्गर हाउस जान्छौँ। दिदी आउनु भएको छ, दिदी आएको उपलक्ष्यमा होइन, बर्गर हाउस विशेष घुमघाम
दिदीलाई लाग्दैन,
ढुङ्गा मात्रै हो कि पार्टी पनि।
पार्टी त
पार्टी हिजोकोले पुगेन रे क्या।
हिजोको पार्टीलाई अलिक पुगेन, पेट अलि सानो भयो। अब भोलिको अहिलेको पार्टीलाई अलिक ठुलो बनाउनु पर्यो।
ओके
पक्कै नै हामी रेडी हुँदैछौँ होइन। आज जस घरभित्रै थियौँ, घाम लागेको छैन, पानी परिरहेको थियो, अल्छी लागिरहेको थियो होइन।
के भयो?
अब जाँगर एकैछिनमा हाम्रो यो जाँगर लाग्यो क्या होइन। अब हामी जाँदैछौँ, रेडी हुन्छौँ गाइज। कस्तो देखिन्छ हेर्नु होला भिडियो अन्तिमसम्म होइन।
ओके,
ओके गाइज, हामी रेडी भइसकेका छौँ है।
जानलाई
दुईवटा रेड रेडमा, म ब्ल्याकमा अनि छोरी चाहिँ व्हाइटमा होइन।
म चाहिँ ब्ल्याकमा।
हामी निस्किँदैछौँ, घरबाट निस्किने तयारीमा छौँ। आज पनि हामी एकदम रमाइलो पनि गर्नेवाला छौँ। भर्खर मात्रै हो त्यो हाम्रो घर तपाईँले देखि नै रहनु भएको छ, त्यो घर हो। हामी यहाँबाट जाँदैछौँ। अगाडि सुशीलाले खिच्नु न, हाम्रो लुक्स चाहिँ कस्तो देखेको छ, फुल लुक्स देखाउनु पऱ्यो क्या है आज गाइस। यो चाहिँ मेरो हो है, हाम्रो मेरो हो।
उसलाई चाहिँ युट्युबमा आउनु रहर लाग्यो रे।
अनि म चाहिँ यहाँ यस्तो लुक्समा छु क्या भाइ, अलिक फुल गाइस ल हेर
आमामा क्या खतरा देख्नु भएको हजुरहरू तर क्या।
हो।
म चाहिँ
झन् राम्रो खै अब सुशीला पनि देखाइदिनु पर्यो।
नै म चाहिँ राम्रो देखेँ होइन।
एकदम रमाइलो चाहिँ हुनेवाला छ गाइस आज होइन। जस सामान्य भेटघाट एउटा सानो बर्गर हाउसमा होइन। हामी दिदी बहिनी पवित्रा दिदी पनि आउँदै हुनुहुन्छ होइन। हामी आज दिदी बहिनी दिदी बहिनी नै भेट्नेवाला छौँ होइन। जस कहिले गेटअपहरू पनि चेन्ज चाहिँ तपाईँहरूले मेरो पहिलोपटक यस्तो गेटअप देख्दै हुनुहुन्छ होला होइन। अचम्म पनि लागिरह होला ल पूजा चाहिँ कस्तो गेटअपमा देखिरहेको है।
कहिले गर्नुपर्छ कि
त्यस्तो पनि चाहिन्छ म
असाध्यै फिल्ममा आज त के यस्तो देखाएँ, म मोटी देखेको छु त,
जिरो फिगर त म जिरो फिगर।
मभन्दा पातलो देख्नु भएको त के हो यो कमा क्या है, राज क्या है बताइए।
कमाइ राज अब छोरी हुर्किसक्यो नि त।
अनि हिलोमा छिप्पिएर अनि रात देख्नु।
त्यही हो।
छोरी हुर्किएपछि आमा तरुनी हुनु त स्वाभाविक कुरा हो नि त होइन गाइज।
हिलोमा छिप्पिएर रात देख्नु।
त्यही भएर चाहिँ
ओके, हामी चाहिँ हिँडेर उ त्यहाँसम्म जान्छौँ,
हिँड्नुपर्छ अलि होइन। तपाईँहरूले हामी हिँड्ने ठाउँ त देखि नै रहनु भएको छ नि त होइन। हामी कति हिँड्नुपर्छ हामी यहाँबाट गाडी चढ्नलाई, लगभग 10 मिनट जति।
सधैँ देखाइरहेको छौँ। 10 मिनट 5
अलिअलि हामी तपाईँलाई आफ्नो गाउँ पनि देखाउँछौँ। ब्याक गरौँ क्यामेरा। ल यति हिँड्नुपर्छ, ए चिटिक्क परेर हिँड्यो। हिँड्दा हिँड्दा पसिना आउँछ होइन।
पसिनाले
अनुहार हेर्न लायक हुँदैन पछि एकछिनमा ठाउँमा पुगेपछि क्या।
के के अरे अस्ति चन्द्रगिरी जाँदाखेरि है कपाल गइरहेको रहेछ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड नै थियो होला बिचरा, के भन्छ, हामी पछाडि थियौँ, उनीहरू चाहिँ अगाडि अगाडि थिए। पसिनाले मेकअपै पखाल्यो भन्थे। नै कस्तो भइरह
हिँडाइ त यस्तो खतरा, मलाई त ठिकै हो, हिँड्ने बानी भइरहेछ। हाम्रो दिदीलाई चाहिँ कस्तो भइरहेछ।
यिनीहरूले काठमाडौँमा पनि हिँडाउँछन् के, काठमाडौँमा बस्यो जस्तो त लागिरहेन
रमाइलो लागिरहेको छ सबैसँग हेर्दा।
है। एक झ्याउ लाग्थ्यो है।
एक्लै भए त बोरिङ फिल हुन्छ।
बाई बाई रे विप्लव, बाई बाई।
दिदी त बोल्दै बोल्नु न। अब हिँड्नेवाला हिँड्नु के
हिँड्दै बोल्ने,
हिँड्दै बोल्ने
बोल्ने पनि हिँड्ने पनि बिस्तारै।
भने अब बिस्तारै छिर्दैछु।
कस्तो ब्ल्याक सुट गरेको के दिदीलाई, अँ भने कस्तो
ब्ल्याक सुट गरेको छैन होला क्या
कस्तो राम्रो देखिएको
राम्रो देखे हो हो भने।
हो। Thank you so much. Comment गर्नु होला है गाइस।
गोरो मान्छेलाई ब्ल्याक राम्रो देखिन्छ।
आज मेरो लुक्स एकदम चेन्ज छ क्या।
अँ ब्ल्याक। मैले हिजो कहिले हो हजुरको युट्युबमा हजुरको बहिनी कति क्युट हो भनेर कमेन्ट आएको थियो होइन, त्यो मलाई होला होइन।
ए अँ सुशीलालाई होला।
धन्यवाद रे क्या। त्यहाँ मैले पनि कमेन्ट गरेको छु होला सुशीला जोशी भन्ने, त्यसलाई सब्सक्राइब गरिदिनु होला है गाइस।
सबैजनाले सब्सक्राइब।
सबजनाले सब्सक्राइब गरिदिनु होला, मेरो युट्युबलाई पनि माया गरिदिनु होला है गाइस। यसरी हिँड्दै आउँछौँ हामी, यो बस पार्क जाने बाटो सधैँ देखाइरहेछौँ हामीले। यो मन्दिर के अरे दिदी?
यो मन्दिर होइन, यो गुप्तेश्वर मन्दिर यसको नाम चाहिँ।
ए
अनि यहाँ चाहिँ बच्चालाई रुन्चे लाग्छ नि त, रुन्चे लाग्यो भने सातो गयो भने यो खोलाको पानी नुहायो भने सबै रुन्चे हराउँछ बच्चाहरूको।
यो चाहिँ बालकोट बस पार्क। अब हामी यहाँ आइपुग्यौँ बस पार्कमा।
यो चाहिँ हाम्रो बस पार्क हो है गाइस। यो चाहिँ हामी देखाइरहन्छौँ प्रायः तपाईँलाई होइन। यहाँबाट चाहिँ हामी गाडी चढ्ने गर्छौँ। आज यहाँबाट गाडी चढ्दैछौँ। अब कुन चाहिँ गाडी जान्छ थाहा छैन, गाडी चढ्नु यहाँबाट गाडी।
गाउँले भन्छन् अब त्यो कुखुरा पनि एकै ठाउँमा छोड्यो, टाउको पनि एकै ठाउँमा छोड्यो।
सिङ्गल सिटमा बस्नुपर्छ क्या होइन, आनन्दले। थाक्यो
ओइ ब्याग बाङ्गो भयो,
ओके गाइस, गाडी एकदम खाली छ अहिले चाहिँ होइन। हामी गाडी छिर्छौँ, त्यहाँ सुशीला हुनुहुन्छ, यता दिदी हुनुहुन्छ,
कस्तो वाक्क आउला जस्तो भयो,
अनि म छु यहाँ होइन। हामी चाहिँ सिङ्गल सिटमा बसिरहेको छौँ, दिदीहरू चाहिँ डबल सिटमा बसेर हुनुहुन्छ। अझै आएर उता एन्ट्री परेछ, एन्ट्री पऱ्यो। गाडीबाट हामी ओर्ल्यौँ होइन।
कति टाढो थियो।
एकदम दिदी खै त यहाँ छु। ओके, हामी गाडीबाट ओर्ल्यौँ, अब ठ्याक्कै ठाउँमा पनि पुग्यौँ होइन। यस्तो छ क्या अवस्था। काठमाडौँ, ललितपुर, भक्तपुर हामी बस्छौँ भन्ने मात्रै हो, हिँड्नलाई गाउँघरमा जस्तै हो क्या।
हिँड्न त कति पर्छ पर्छ
त्यो चाहिँ एकदम नराम्रो क्या।
दिदी, पछाडि बिचरा हिँड्न नसकेर पछाडि पछाडि भएर त्यो खै लाग्यो दिदी?
धेरै
हम भी आएंगे। खै म कहाँ बस्नु त? म त कहाँ बस्छु भनेपछि। हेलो गाइस, देखो पछि। हेलो, आहा,
सेल्फी खिच्दै हुनुहुन्छ है उहाँले चाहिँ।
त्यो भएर हामी यहाँ क्यामेरामा देखेको
हामीले पोज दिइरहेको चाहिँ सेल्फी फोटो पनि खिच्थ्यो।
ठाउँ पनि रमाइलो रहेछ। ऊ जनायो,
यता सबै राम्रो छ। भित्र दिदीहरू आइसक्नु भएको जस्तो लाग्छ मलाई होइन।
रिसाउनु भयो होला है, फोनमा रिसाउँदै हुनुहुन्थ्यो, सो भित्र जान्छौँ हामी
हामी हेर्छौँ ल, भित्र मान्छे हामीलाई कुर्दै हुनुहुन्छ कि हुनुहुन्न हामी चाहिँ हेर्छौँ। यता हामी नै फर्स्ट हो कि फेरि है।
अघि हो भने
दिदीले जहिले पनि ढिलै गर्नुहुन्छ क्या।
फोनमा मात्र रिसाउने हो।
आए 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 भन्नु
लु खै त
नआउने आइपुग्नु भएको छैन।
आउनु भएको छैन, खाली छ यहाँ। ए फेरि
खाली नदिने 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 एक्लै खाने हो, एक्लै खाने। है गाइज, अहिलेसम्म हामीले कसलाई पर्खिरहेको थियौँ, त्यो व्यक्तिको चाहिँ आगमन भइसकेको छ जस्तो मलाई लागिरहेछ।
यहाँ चाहिँ आउनु भएको छ आज चाहिँ पवित्र लामा हाम्रो दिदी आइपुग्नु भएको छ।
नमस्ते।
के हो यति राम्री राम्री भएर, ओ my God.
अब के हो, तपाईँ पनि आज राम्रो भएर आउनुहुन्छ।
Black black एकदम ब्ल्याक ब्ल्याक भएर आइरहेको छ आज चाहिँ होइन।
black
एकदम ह्याप्पी, गर्मी धेरै छ, हिँडेर आउनुभएको छ होइन।
ब्ल्याक ब्ल्याक एकदम एकदम धेरै गर्मी छ काठमाडौँमा, गर्मी बढिसकेको छ।
धेरै बढेको रहेछ।
कस्तो राम्रो देखेको कि
र आज चाहिँ हामी सबै काम छोडेर चिया खानालाई फेरि पनि कौशलटारको बन्जर हाउसमा छौँ होइन।
ओके।
एकछिन बसौँ, अब रेस्ट गर्छौँ हामी, गर्मी धेरै छ। यहाँ हेर्नुहोस् अर्की हिरोनीहरू चाहिँ आउनुभएको छ।
बहिनी
कता बस्ने?
हो।
सामान छोरी बोक्दै नानी,
मै आमा के छोरी हेर्न आउँदाखेरि आमा यस्तो भने जस्तो भयो नि त।
तेरो छोरी बोक्नु है एकछिन।
एकदम बाइक सब अब आजकल त जमिन मात्र रहेछ क्या, अरू कुनै सेयर
मेरो छुटाउने चाहिँ छुटाउने चाहिँ अरू नै नलै जाने ल।
जाने अब
यहाँ चाहिँ हामीलाई ठाउँ अलिक सानो भयो, बोक्न नलै जाउँ न।
जाम अब जा नजाने।
अब हामी जाने
त्यो झोला त लग्ने क्या के हो, सिक्स प्याक त फ्यामिली प्याक पो भएछ।
सिक्स टाइम्स टन्नै छ है सबै हो भने है। यस्तै हो क्या अब एउटा दुइटा
एउटा दुइटा के
जन्माएपछि, एउटा दुइटा जन्माएपछि जिउ त बिग्रिहाल्छ नि एक दिन।
छैन त्यस्तो बिग्रेको खासै।
कसले भने बिग्रिहाल्छ।
मैले ए
हेर्नुहोस् कति रमाइलो भइरहेको छ यहाँ चाहिँ है। सुशीला यो समाउ त
मलाई चाहिँ भएको छैन है। सो यो चाहिँ हाम्रो
यस्तो देखिरहेको छ क्या यहाँ फाइनली आउनु आउनु त ल्याउनु न।
हामी चाहिँ ल हामी फाइनली हामी देखिरहेको छ मैले आउने हाम्रो पुरै आज अलिकति के अरे भाउजूलाई प्र्याङ्क गरौँ कि भनेर चक बनाइराखेर आइरहेको थियो, फेरि खिचाउनु नगरौँ भनेर
हाम्रो
ए
क्यामेराले खिचाउँ भनेर आइरहेको थियो कि खासमा हामी चाहिँ होइन।
अँ
त्यस्तो केही छैन, तर आज हाम्रो फ्यामिली चाहिँ एकदम एक ठाउँमा छौँ। विनयजङ बसेर दाई चाहिँ सामाजिक कार्यको लागि नै यतिखेर भैरवमा हुनुहुन्छ, सायद आज आउनुहुन्छ भन्नुभएको थियो, भोलि आउनुहुन्छ होइन। विपुला छोरी बिजु पूजाको दिदी हो, यहाँ हाम्रो सुशीला बहिनी, यता हाम्रो बहिनी भइहाल्यो होइन।
दिदी यता हाम्रो बहिनी त भइहाल्यो नि, एकदम रमाइलो छ।
केही भन्नु पऱ्यो थियो
त्यस्तो केही होइन, आज जस्ट रमाइलो भेटघाट होइन।
आज रमाइलो अलिक भेटघाट हुन्छ पारिवारिक।
आज के अरे गणतन्त्र दिवस हो नि त, त्यही भएर आज हामी स्वतन्त्र तरिकाले होइन,
केही प्रश्न छ भने गर्नु। ए ओके।
स्वतन्त्र तरिकाले आफ्नो तरिकाले रमाइलो।
आफ्नो काम छोडेर होइन रमाइलो गर्नको लागि छौँ।
के हो?
आऊ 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 कता जाने अब? यता छाने, यता यता बाबा। आ लल्यो लल्यो लल्यो। ल हेर्नुहोस् है गाइस, यहाँ चाहिँ सबैको आफ्नो आफ्नो पारा छ क्या होइन। म त म भइहालेँ, अब छोरी पनि हेर्नु पऱ्यो, दिदी पनि दिदी भइहाल्यो, छोरी सामान परिहाल्यो। सुशीलाको पारा हेर्नु त यहाँ पानी खानु परिहाल्यो, टाउकोमाथि चस्मा राखेर है।
पानी खानै पर्यो।
ऊ त्यहाँ दिदीहरूको पारा फेरि बेग्लै छ, टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ है। दिदीलाई चाहिँ मोडल जस्तो देखिरहेको छ,
हजुरलाई पनि मोडल जस्तै देखिरहेको छ आज होइन।
मोटी मोडल तर
आज हामी फेरि कस्तो त्यो ड्रेस पनि एउटै भएछ कि, अनि हामी ब्ल्याक रेड, तिनैजना रेड हो।
ब्ल्याक ब्ल्याक
ल हेर्नु त, तिनैजना रेड, दुईजना चाहिँ ब्ल्याकमा छौँ होइन।
रेड रेड भैँसीको पेट।
भैँसीको पेट तिम्रो चाहिँ के
ब्ल्याक ब्ल्याक के त? ब्ल्याक ब्ल्याक चाहिँ के त?
ब्ल्याक ब्ल्याक चाहिँ
त्यही
ब्ल्याक ब्ल्याक के पवित्र दिदीको भोलि पर्सि भेट।
बोयफ्रेन्ड
ब्ल्याक ब्ल्याक त्यही गेस गर्नुहोस्, जे पनि हुनसक्छ, जे
ब्ल्याक ब्ल्याक
भेट,
पनि हुनसक्छ।
होइन होइन
ब्ल्याक ब्ल्याक सबैभन्दा बोयफ्रेन्ड भेटेर आएको म त भर्खरै
आमामा के हो गाइस, यहाँ लभ परे जस्तो छ नि त दिदीको।
लभ परेको भएर अलिक स्लिम भयो आज होइन। हो को
बोयफ्रेन्डको नाम खुलाइदिनु।
नखुलाउ होला अहिलेलाई बाँकी राखौँ, अहिले भुइँतिर बसौँ होला।
भुइँतिर बस्ने, यहाँ बसौँ न, हुन्छ
उता पछाडि ठाउँ छ नि, ठाउँ छ नि, हो र।
आनन्दले हामी यहाँ बस्छौँ होइन,
ओके ओके,
यहाँ बस्छौँ। अनि छोरी चाहिँ यहाँ मजाले खेल्छिन्।
टेबलै पुगेन है।
यहाँ चाहिँ बेलुका एकदम राम्रो लाइटहरू मजाले जल्छ क्या होइन, यस्तो राम्रो सिन देख्छ यहाँ चाहिँ।
त्यसो पहिला उता दिदी भन्नु त्यो टेबल
अनि तपाईँहरूले फोटोहरू खिच्नको लागि चाहिँ यहाँ यस्तो राम्रो ठाउँहरू पनि छ होइन।
कस्तो राम्रो ठाउँ है,
वाउ, फेसन सो हुँदैछ यहाँ गाइस,
वाउ कस्तो नाइस देखेको म आफूले आफूले के कसैले म पाइ नभन्नुहोस्, आफूले आफूले तपाईँ भन्यो भने जस्तो म चाहिँ कहाँ अरूले तपाईँ भनेको तपाईँ
राम्रो हेर्नु भएको छ होइन? एकदम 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 राम्रो देखिरहनु भएको छ, साँच्चीकै एकदम एकदम ब्युटी देखिरहनु भएको छ।
र
अनि यहाँ चाहिँ पिङ छ है, पिङ पनि खेल्न पाइन्छ।
खेलेर देखाइदिन्छ है।
कौसटाको एकदमै रमणीय राम्रो ठाउँ जहाँ तपाईँ एकदम आफूलाई चाहिँ होइन के अरे
यस यहाँ चाहिँ एकदम राम्रो वातावरण के होइन, तपाईँले आनन्द शीतलमा एकान्तमा बस्न चाहनुहुन्छ भने बाहिर पिङ खेल्दै मजाले आफ्नो सानो परिवारसँग बस्न नि पाइयो। होइन म भित्रै भित्र मासमा बस्न चाहन्छु भन्यो भन्दा त्यो बेग्लै छ, भित्र मजाले बस्न पाइयो होइन।
ओके
यहाँ चाहिँ कस्तो राम्रो my God, हेर्नुहोस् त तिग्रा हेर्नु त दिदीको
बेइज्जत नगर न भाइ। आज अलिकति हामी अर्को कपडा लगाइरहेको छौँ, कहिलेकाहीँ हामीलाई पनि यसो वान पिस लगाउन मन लाग्छ नि त।
काम छुट्टै छ गाइस, लाउने कुरा चाहिँ लाउनुपर्छ।
अब मान्छेहरूले के भन्न सक्छ भने अब समाजसेवी पत्रकारिता गर्नेहरूले चाहिँ लुगा लाउँदाखेरि याद गर्नुपर्ने रे, अनि कतै बसेर खाँदाखेरि याद गर्नुपर्ने रे। त्यो मात्र होइन, हाम्रो पनि मन हुन्छ कहिलेकाहीँ हामीलाई पनि वान पिस लाउन मन लाग्छ भनेर। यो हामीले खासमा उपहार आएको चिज हो, त्यही भएर चाहिँ लगाएको खासमा है।
One piece is always
खासमा हामीले नै इन्ट्रेस्ट गरेर चाहिँ किनेको चाहिँ होइन, अनि त्यही भएर चाहिँ सबैजनालाई
रोज। मेरो एउटा सायरी सुन, अब मेरो एउटा सायरी सुनौँ होला है।
यस्तो काम आफ्नो ठाउँमा छ, सामाजिक काम। यो चाहिँ हाम्रो हामीले आफूले कमाएको, हाम्रो युट्युबबाट कमाइरहेको हुन्छ, हामीले जे पनि लाउनु पाइन्छ कि होइन भन्नु।
एकदम लाउन पाइन्छ, हाम्रो पनि मन हुन्छ होइन। त्यही भएर चाहिँ अलिकति एक दुईजना त्यस्तो हुन्छ नि होइन भाउजू, एक दुईजना हुन त यो संसारमा 3 करोड चान्जुन मान्छेहरू छ, त्यो मध्ये नराम्रो भन्ने पनि हुन्छ नि, सबैले हामीलाई राम्रो भन्नुपर्छ भन्ने पनि छैन नि होइन। नकारात्मक सोच्ने नराम्रो भन्ने मान्छे नै भएन भने फेरि हामी जस्तो मान्छेहरू, तपाईँहरू जस्तो मान्छेहरू अगाडि बढ्नै सकिँदैन नि त होइन। त्यही भएर चाहिँ भाउजूको बुढाको फोन आयो, मेरो दाईको, my brother call आयो।
पक्कै पनि यहाँ विनय दाईको फोन आयो, अब म फोन उठाउँछु एकछिन अनि त्यसपछि कन्टिन्यू गर्छु हामी है।
भ्लगमा पनि यस्तो भन्न पाउनुभयो।
ओके ल
अनि यहाँ दिदी के थियो?
एकदम ठिक छ, ध्यान चाहिँ गरौँ न त। नन्द भाउजूको आज होइन भेटघाट, स्पेसल भेटघाट आज हुन त जहिले स्पेसल नै भेटघाट हुन्छ, तर यो समय अनुसार चाहिँ यो भेटघाट अनि खुसी अलिक फरक नै हुँदो रहेछ होइन।
त्यस्तो भेटघाट
र हामी एकदम धेरै खुसी छौँ, हामी दुःखमा पनि हाँस्ने मान्छे, त्यही भएर चाहिँ हरेक परिस्थितिमा हाँस्न जानेको मान्छे। भाउजू त के भन्ने अब, र यति सहनशील, यति नेपालको एउटा कुनै एउटा असल श्रीमती कसैको छ भने त्यो विनयजङ बस्नेतकै हो।
रहनशील।
एउटा असल श्रीमतीको रूपमा पनि चिन्छु म उहाँलाई। साथ कसरी निभाउनुपर्छ, साथ कसरी दिनुपर्छ, माया कसरी गर्नुपर्छ भनेर उहाँबाट सिक्न सकिन्छ।
धेरै भन्नुभयो कि क्या हो?
होइन, यथार्थ कुरा भनेको छु मैले रे क्या।
हस्, thank you, thank you, एकदम धेरै धेरै धन्यवाद। खुसी छौँ, खुसी भइरहेको छौँ आज। आज झन् बेग्लै प्रकारको खुसी क्या होइन।
एकदम एकदम हाम्रो
तर हामीले विनय सरलाई चाहिँ एकदम मिस गरिरहेको छौँ।
एकदमै धेरै दाइ अलिकतिखेर
उहाँ भएको भए त यति फोटो खिचिदिनुहुन्थ्यो अहिले, यति धेरै टिकटक बनाइदिनुहुन्थ्यो है।
भनेर अनि एकदम दाईलाई चाहिँ एकदम जहिले जहाँ पनि मिस गरेर हुन्छ। दाई बिनाको हामी कुनै पनि कार्यहरू गर्न सक्दैनौँ होइन। अनि त्यही भएर चाहिँ दाई हाम्रो खुसीको, हाम्रो सफलताको, हाम्रो दुःखको एउटा हिस्सा हो। अनि त्यही भएर चाहिँ दाईलाई मिस you so much दाई। तपाईँ भैरवमा हुनुहुन्छ, बेलुका यो भ्लग आउँछ, अफिसियल आउँछ।
एकदम धेरै
दाईलाई एकदम धेरै मिस you so much हामी सबैजनाको तर्फबाट। होइन भाउजू?
हेरेर सेयर गर्ने पनि उहाँ नै हुनुहुन्छ होला फर्स्ट है।
एकदम।
एकदम धेरै धेरै मिस।
आज हामी न्यु लुकमा छौँ कि।
अब यति भन्दै यो हनुमानहरूको कुराहरू सकिन्छ।
उता चाहिँ उहाँ पनि हुनुहुन्छ है हाम्रो।
अनि परेको बच्चाहरू चाहिँ यता
यहाँ आउनु सुजय,
सो
यहाँ पनि हाम्रो पार्टी हुनुहुन्छ है। टिकटक पनि भइसकेको छ।
सुजय यहाँ आउनु तिमी
मै
टिकटक बनाऊ न दिदी, सबजना आउनु,
आइज न यहाँ।
छोरी पनि उभिरहेको छ क्या।
यसलाई टिकटक बनाउनु पर्यो अरे यसलाई
सबजना सँगै बनाऊ भनेको अनि।
नानी पाल्नु, यहाँ मेरो छोरी उभिरहेको, छोरी पनि यहाँ उभिरहेको छ।
म्यामलाई। मैले
आउनु है सबैजना।
भाउजू यहाँ हेर।
हो रहेछ, त्यही भएर त त्यहाँ पछाडिको बाँदरले नि सेल्फी खिचिरहेको रहेछ। के के देख्नु पर्ने है हनुमान बाँदरहरू।
ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ हाम्रो छोरी पिङ खेल्दैछिन्।
वाउ, आमा आइगरे छुँदै दाग लाग्नु जस्तो त पूजा भाउजू छोरी मेरी। मिस नेपाल त मिस नेपाल हो।
चुप्पा
अरे आम्मा कति खुसी भयो कि नि। तिम्रो नै फोटो राखेको छु भनेर छोरी वाइ मेरो पिपुला
कालियो कि के धेरै भयो
छैन, यतिको मात्र पनि लु
नहेर।
ल ल बिपुला उता हेर, चुप्प गरेर फुपूलाई। आमा आमा आमा
ओके गाइस, अब हामी यहाँ चाहिँ खाँदैछौँ। यता चिकन चाउमिन हाम्रो प्यारी बहिनी सुशीला, छोरी, दिदी, हामी सबैजना मिलेर खाँदैछौँ। अनि म चाहिँ ससेज खाँदैछु।
ल तँ पनि खाने सुन गर न बाबा, खाँदैछु नि,
वाउ, खायो छोरी?
के ना बनाउनु
मन नपरेको
उसलाई चाहिँ मन परेन, अब मन परेन। अब नखुवाइदिने तिमीलाई चाहिँ है, अब नखुवाइदिने। के ह्याप्पी एकदम
धेरै धेरै
धेरै धेरै। कस्तो लागिरहेको छ?
अब कस्तो लाग्यो, यति राम्रो लाग्यो, यति राम्रो लाग्यो, पुरै नगर्नु।
जिजना बनाउनु भनेको
ल ल एकदम
सुशीला खुसी?
बिपुलाले चाउमिन मुठो पार्छिन् है, नजिक लग्यो भने।
चाउमिन खाने त
के त होइन।
फ्राइड राइस,
ए फ्राइड राइस भन्छ नि त, चाउमिन क्यान्सल गरिदेऊ है,
भइसक्यो।
क्यान्सल गर भन्नु नि, भर्खर त भन्नु।
फ्राइड राइस सबैजना मिलेर खाने भनेको।
होइन, चाउमिनहरू पनि
ए होस्, त्यसमा ल्याउनु ल्याउनु
फ्राइड राइस भन्दा मोमो ल्याइदियो हुन्छ।
यो केटी है मिलेर नै खाँदैन क्या, सँगै नै खाँदैन भनेर चाहिँ हाम्रो जुठो नखाने भनेको के हो?
होइन। हेलो, होइन कि मलाई रुगा लागिरहेको छ क्या, साँच्ची हो।
ओके, हामी सबैजना मिलेर खानेवाला चाहिँ हामी मिलेर खान्छौँ।
होइन मैले खान्छु क्या है, तर त्यस्तो नसोच्नु क्या। अहिले मलाई चाहिँ एकदमै च्यापिरहेको छ रुगा क्या।
ओके छ त, ठिक छ त। दिदीको बेस्ट चाहिँ चिया मात्रै हो। दिदीले चाहिँ चिया मात्रै खानुहुन्छ बढी, एकदम चिया लभर उहाँ चाहिँ
त्यसै यता आउला।
म खास भोकै लाग्दैन भने के भएको?
दिदी दिदी
है। त्यही भएर यस्तो स्लिम भएको हो नि त। हामी जस्तो खानु पऱ्यो नि मोटो हुनलाई जे पनि।
दिदी म मोटाउनलाई के खानुपर्छ गाइस भनिदिनुहोस् त अरे कि। नो
होइन केरा अनि त्यहाँबाट जिउ मोटाउँछ, वेट पनि देखाउँछ।
ओ
के त खाइरह हुन्छ,
होइन लु भनिदिनुहोस् त गाइस, हो कि होइन?
खाइरह हो।
पसलबाट लिएर
केरै हो, मैले भनेको छु।
आएर खाइरह हुन्छु भने कि
अनि पसलबाट ल्याएर
के र
ए पसलबाट पाउनु थालेछ केरा।
तर डेली खानु हुँदैन नि त।
बेला बखत खाइरह हुन्छु, डेली कहाँ खान्छ?
होइन केरा खायो भने वेट देख्छ नि, वेट देख्छ, त्यही भएर
लु यसमा हालौँ त फ्राई राइस अलिकता।
वेट देखिरह जे पाए त्यही बोलेको छ।
जानु तपाईँले
म लिएर आउँछु त्यो फ्राइड राइस।
यसो हालिदिनु।
लु हेलो हाई भन्ने तपाईँले पनि मेसेज पठाइदिनु दिन्छु। खै एक मुख खान्छु भइदिनु।
चाउमिन नखाने त
फ्राइड राइस
एउटा
हामीलाई प्लेटमा हाल्ने, उसले खाने भयो अरे।
म यहाँ खाँदैन रे,
त्यसो भए
उसलाई रुगा लाएर अनि मिसेर खानु हुँदैन रे।
त्यो प्लेटमा हालिदिनु न, रुगा लाग्छ क्या, सर्छ।
त्यही भएर थोरै
म तपाईँलाई पठाइदिएँ।
अब चाहिँ हामी फ्राइड राइस खाँदैछौँ होइन। तर सुशीलाले हाम्रो छोरीलाई कति माया गर्छिन् है, असाध्यै।
चाउमिन पनि छ है।
सधैँ भने त हुने नि, अहिले भिडियो मात्र भने गाइस।
होइन बारे, मलाई सधैँ क्रेडिट दिन्छु बारे।
आयो।
पहिला जब हामीले कति असार साउनमा भेट्यो होइन सुशीला, गुरुको चाहिँ प्रोग्राम थियो पशुपतिमा, त्यहाँ चाहिँ सुशीलाले हामीलाई देखिरहेको रहेछ होइन।
त्यही नम्बर हो।
विपुला त्यति बेला 2 महिना 1 महिना पुरा पुगेर 2 महिना के हो कि 1 महिना थियो त्यति बेला।
एक महिना पुगेकै थिएन।
अनि उसलाई चाहिँ समाउ समाउ जस्तो लागिरहेको थियो अरे होइन। भन्नु उसले पनि भन्नु नसके होइन, मैले पनि उसलाई नचिनेको, तर विपुललाई चाहिँ समाउ समाउ जस्तो लागिरहेको थियो अरे। त्यही भएर आज मैले
भाउजू भिडियो चलेछ।
त्यसो भए भगवान्ले इच्छा पुरा गर्नु।
चल्यो गयो कति
तपाईँको नाम के?
45 दिएको छ अघि भर्खर हालेको भिडियो।
हो
के दिदी
भिडियो चलेछ भने क्या अघि भर्खर हालेको हाम्रो परिवार।
हो युट्युबमा त्यही म आजकल किन चल्दैन हेरेर
अहिले गएछ
म अघि के पो भन्दै थिएँ होइन दिदी, यो फ्राइड राइस चिकन चाउमिन खानेलाई चाहिँ धनगढी स्पेसल छ क्या।
है
मलाई एकदम धनगढीको त्यो एफएफसीलाई मिस गर्छु। हजुर हामी जाउँला है कहिले कहिले जाने खै, जाने भन्दा भन्दा
एकदम अवश्य पनि जान्छ यो महिनाको अन्तिममा क्या।
यो चाहिँ थेको है गाइस।
यो अन्तिम चाहिँ आउँदैन है गाइस, यो अन्तिम आउँदैन।
यो मेरो फेक हो क्या, महिनाको अन्तिम महिनाको अन्तिम भन्दा पनि दसैँ तिहार
यो अन्तिम नेपालगञ्जको अन्तिम अन्तिम भन्दा भन्दा म यहाँ आइपुगेँ।
म यहीँ आइपुगेँ। सो मलाई यो चाहिँ
ठिकै छ, उता उता नगएकोमा धेरै धेरै धन्यवाद, किनभने यति राम्रो ठाउँमा आएर म खान पाउँछु, यति राम्रो ठाउँमा आएर घुम्न पाउँथेन, यता इन्जोय गर्न पाउँथेन।
नआउनु पाएँ।
कहिले आयो भने अब
तर
नसन
आम्मा
भाउजू फोटोहरू आए।
आम्मा
प्याक गरेर पठाउन मिल्ने भए म धनगढीबाट पठाइमाग्थेँ, नपुगिने।
प्लेनमा मागौँ न है,
असाध्यै मनपर्छ प्लेनमा।
पार्सल। ओके गाइज, आज एकदम रमाइलो भयो होइन, बेलुका पनि भयो। यता सबै ठाउँमा झिलिमिली वाउ है, यस्तो राम्रो देखिएको छ। अनि हामी छोरी पनि निदाइ, दिदीले चाहिँ छोरी बोकिरहनु भएको छ। छोरी सुतिन् बिचरा है, कस्तो माया लाग्दो तरिकाले सुतिरहेको छिन्। उता सुशीला हुनुहुन्छ, दिदी हुनुहुन्छ। अब हामी घर जान्छौँ, घर जाने बेला पनि भएको छ, घर पनि जानु पर्यो नि होइन, बाहिर मात्रै बसेर पनि हुँदैन होइन, घर जाने होइन, घर जानु पर्यो, भात पकाउनु पर्यो, रोटी पकाउनु पर्यो, भात खानु पर्यो, अनि सुत्नु पर्यो पनि धेरै काम छ घर पुगेर होइन।
जानु पर्यो घर, अँध्यारो भयो,
यो साथ समग्रमा रमाइलो भयो,
धेरै रमाइलो।
एकदम धेरै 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 रमाइलो भएको छ। अब हामी घर जान्छौँ, सबैजनाले माया गरिदिनु होला है, सबैजनाले आजसम्म माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मन परे भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। अब हामी घर जान्छौँ। उता हुनुहुन्छ दिदीहरू बहिनीहरू पछाडि हुनुहुन्छ। हेलो दिदी,
हेलो,
बाई बाई, अब चाहिँ
अब घर जाने होइन?
अब हामी घर जाने बेला भयो है। सबैजनालाई बाई बाई। आज रमाइलो गऱ्यौँ पूजा भवनको विपुल अफिसमा। अरू के छ त? अब घर जाने, खाना पकाउने, खाने, सुत्ने, त्यही हो होइन।
त्यही हो। ओके, सबैजनालाई bye bye, bye Sushila, bye bye,
Bye bye, love you.
bye bye.
bye bye दिदी, Bye bye.
Bye bye.